Hi guys, good morning. हाम्रो म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ बिहानै उठेर यहाँ आगो देख्नु सक्नुहुँदैन होला, आगो फुकेर हो, अघि फुकिदिनु भएको हुन्छ कि आमाले, फेरि म उठ्दा चाहिँ निभिसकेको हुन्छ र चाहिँ फेरि मैले रिफुक्नु पर्ने हुन्छ डेली गाइस। छोरी अलिकति जाँगरिलो छ कि। अनि अब यहाँनिर आगो फुकेर रोटी पोल्छु। अनि यहाँनिर गाइस मकै पनि छ क्या, मकै खाने बेला भयो हाम्रो यता त। यो मकै चाहिँ घरको चाहिँ होइन गाइस, कहाँबाट लिएको भन्दाखेरि चाहिँ हिजोको भ्लग हेर्नुहोस् होला, अस्तिको दिनको भ्लग हजुरले थाहा पाउनु सक्नुहुनेछ। अनि हेर्नुहोस् गाइस, बिहानै यो पोलेर खान आँटेको छु म हो। मलाई मनपर्छ मकै चाहिँ, खानु पनि पर्छ बेला बेलामा। अनि गाइस हजुरहरूलाई भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होला होइन। अनि त्यही हो गाइस, साथ सपोर्ट गरिदिनुहोस् होला। हजुरहरूले भिडियो हेर्नु भएको छैन भने पनि खोजी खोजी भए पनि हेर्नुहोस् होला। सो म यो मकै पोल्छु ल। ए गाइस मकै होइन, हाम्रो घरको चाहिँ खाने बेला भएको छैन, पछि छरेको नि त। यो चाहिँ कुनै केमा छरेको अरे हौ, पञ्च कुनै केमा सरेको अरे यो, त्यो खाने बेला भएको अरे। अब रोटीको लागि आँटा पनि गुनेर ठिक्कै पारिरहेको छु हो। पहिला चाहिँ पेटेटेटेटे पारिदिउँ न। बिहानै मकै र एक मुख दुधको चिया खानु कति मजा आउँछ नि गाइस। अनि हाम्रो मकै चाहिँ भएको छैन नि, भर्खर त घोगा लाग्दैछ। ए आमाले सबै पर गोठमा हुनुहुन्छ हो। माथि घाँस काट्दैछ, आप्पाले हो कि भाइले हो। our मकै is ready. म चाहिँ अब रोटी पोल्छु। मैले गुनेर प्लास्टिकमा हालिरहेको छु कि कस्तो नरम हुन्छ नि त। अन्त अब रोटी पोल्छु भट्टाभट र हजुरहरूलाई पनि देखाउँछु। अनि मेरो अनुहार चाहिँ किन नदेखाएको भन्दा चाहिँ म चाहिँ भूत जस्तो भइरहेको छु गाइस। बिहानै उठेर हो, अहिले मजाले सफा भएर भेट्छु ल, ब्युटिफुल भएर। अनि हजुरहरूले मेरो भिडियो आजकल हेर्नु हुँदैन कि क्या हो गाइस, नोटिफिकेसन नै आउँदैन कि क्या हो। मजाले हेरिदिनुहोस् होला गाइस, अनि सेयर पनि गरिदिनुहोस् होला। लु हजुर पनि खानुहोस्। यो चाहिँ बिहानको खाजा, हाम्रोमा चाहिँ खाजा नभए किन चाहिँ कोही मान्दैन क्या, कसैलाई चाहिँ म अल्छी लाग्छ नखाउँ एकैचोटि खाऊँ भन्छु कि गाइस, मान्दैन। बिहान बानी भइसक्यो, तिन टाइम खाजा बनाउनु पर्छ नि त। अब यो खायो भने 10 बजीदेखि फेरि 12 बजी सुरु गर्नुपर्छ हो, फेरि बेलुका त्यस्तो हो। म छैन भने फेरि घरमा रोटी हुँदैन, कसले पनि पोल्दैन पनि खाँदैन पनि फेरि। आमा पनि हतार हतारमा हुन्छ बिहानदेखि हो, अन्त कसले पोलिदिने। अस्ति म घुम्नु गएको गाइस, नखाइ बसेछ, आउने बित्तिकै पोल्नु लाग्यो मलाई। फुटेछ गाइस। अहिले भने चाहिँ नुहाइ पनि गरिसकेँ, छिटो छिटो काम सकेर हो। अन्त अघि खाजा बनाएर चाहिँ घर सफा गरेर म सिधै नुहाएँ नि त कि, पुरा गरम रातभरि सुत्न नसकेर म त यो दोकान खोलिदिँदैछु। र आज चाहिँ मङ्गलबार, भैया आउनु भएको छ माछा लिएर, यो पनि थाकिरहेछ खै माछा।
सानो थिएन त।
हाम्रो चाहिँ काँडा नभएको खान्छ गाइस माछा।
न है भैया,
फेसबुकमा।
अँ भाइरल होस् न युट्युबमा फेसबुकमा।
दादालाई पनि हालिदिनुहोस् न।
दादा त आइबस्छ नि,
अहिले माछामा हेर्न
कम त बाँध्दैन दुईजना। अझै आमासँग झन् ग्रह मिल्दैन भैयाको। हो ट्याक्कै मिल्दैन आमासँग झन्।
देखेको छैन।
आज चाहिँ गाइस दामी घाम लागिरहेछ हाम्रोपट्टि चाहिँ। कति दिन बाद पानी पऱ्यो पऱ्यो परेर चाहिँ आज घाम लागेको, दामी घाम लागिरहेछ।
दियो पैसा
अन्त अब म चाहिँ खाना बनाउँछु छिटो छिटो, 9:30 भइसक्यो हो। अहिले गरम भयो भने सक्दैन नि त बनाउन। सो माछा लिइहालेँ, अब माछा पकाउँछु।
बाटो छैन
होइन माछा बेलुका पकाउँछु कि
कोही एउटा चिसो दिनुहोस् न।
के दिन चिसो। गाइस हामी चाहिँ गरममा दही खान आँटेको छौँ, चिसो हिजो माथि दादाकोबाट लिएर आएको हो म र भाइ। ओइ भाइ यो चाहिँ मिक्सीमा बनाउँछ उयोको चाहिँ केरा हुनुपर्छ है, केरा र दही मजाले हालेर चाहिँ ठोकाउँ न।
किलो निको मलाई त्यसै दिएको यो
अब चाहिँ हामी खाएको।
पुरा 5-6 बट्टा रहेछ अन्त छिप्पेको चाहिँ
दही तिहारको दिन पनि भन्ने अर्को अर्को महिना मिठो।
तिनीहरूलाई दुध दुध।
ल यहाँ चाहिँ कौसे सिमी र आलु पाकिसक्यो। गाइस अहिले भने चाहिँ मैले खाना पनि बनाइसकेँ। ओ बाँदर आयो भनेर खेदेको नि आमा र आपालाई कि भरे त मजुर पो रहेछ हो। अन्तखेरि अब चाहिँ म तपाईँलाई सिमले देखाउँछु ल, हाम्रो घरबाट देख्ने भ्यू पुरा सिमलेमा चाहिँ योपालि नि नयाँ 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 च्यादर लगाएछ, रातो रातो। आज त दिन खुल्ला भएर देखिरहेछ नि त। ऊ तल ए गाइस यस्तो उज्यालो देखिरहेछ होइन, यहाँ टपमा हेर्नुहोस् त गुम्बा एरिया। ए रातै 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 च्यादरहरू मात्रै लगाइसकेछ। यता रन्जु भेली रेसे बजारहरू पनि त्यही हो। हो पुरा नयाँ घर बनिसक्यो, रातो रातो च्यादर। हयामा हयामा यो चाहिँ यस्तो घाममा चाहिँ गाइस अहिले डुलेर आएर चाहिँ ऊ रिजर्भ आएर कि गयो अब कालिम्पोङतर्फ। हयामा घाममा कस्तो घाम लागिरहेछ,
त मान्नुपर्छ।
आँखा उग्रेछ यहाँ हाम्रो। अब जान्छ अरे, अहिले 12 बज्न आँट्यो
तात्ती होला भित्र त झन्।
है। ड्राइभरको जिन्दगी यस्तै छ गाइस, जति बेला भने त्यति बेला फुट्टै निस्केर गइहाल्नुपर्छ।
उहिले गयो गयो। अब भरे आउँछ, भरे
खामरिमो is going guys.
भरे आउँछ भरे ल।
यसले कम्ता रहर गर्छ बाइक स्कुटी गाडीमा चढ्नु, आफू चाहिँ सक्दैन।
ओह्रालो पो आयो त अन्त।
ए ओह्रालो लाग्बे, ए तलबाट मान्छे लिएर आउने रहेछ भनेपछि। ऊ तल देखाउँछु ल हजुरहरूलाई। अब म
मकैले गर्दा अलिक देख्दैन।
मकैले गर्दा अलिक देख्दैन कि, यहाँ तल देख्छ अब एकैचोटि
किन चाहिँ हेर्नु त्यहाँ बुन्डु? त्यसले पनि हेर्नै पर्ने तल।
हेर्नुहोस् है त,
त्यहाँनिर देख्नु। को जाने होला यति छिटो चाहिँ ए यति ढिलो चाहिँ।
यति छिटो बनाउनु। ओ अब आउँछ उकालो, उकालो आएको पनि देखाउँछु ल। आमा छोरी काम छैन, यो चेकपोस्टमा बसिरहेको छौँ। घाम लागेर, घाम लाग्यो भने पनि बिजोग छ, पानी पऱ्यो भने पनि लुगा सुक्दैन। पर बाजे बोजू पनि हल्ला गर्दै बसिरहेछ दुईजना। कस्तो दामी देखेको आमा, सब तिनजनाको ड्राई पार्टी हुँदैछ यहाँ। लेस हो। आमाले भात पनि खाइसक्यो, मैले एउटाले आ गरिरहेको छु, लु छिटो खा। खायो,
भयो ल भयो ल।
हामी चाहिँ खाएको छैनौँ। गाइस गाडी चाहिँ आउँदैछ, उहाँ तल अर्कै गाडी जाँदैछ, दुई गोटी गाडी बत्ती हाम्रो गाउँको गाडी। यो चाहिँ लोकल मान्छे पनि बोक्दैन हो, सौदा मात्रै नि।
कहाँ जाँदैछ देख्दिनँ त म।
ऊ तल ऊ
ए
हामीले खाइरहेको चाहिँ आइसक्यो यो। उयो तल आउँदा 1 मिनट गाडीमा त। Bye bye. को हा चिन्न है, प्रेमिका।
प्रेमिका हौ।
अझै भर्खर सुतिरहेको थिएँ कि
दिन पनि लामो।
ओ आमाले उठाएर झ्यालमुरी खाने अरे। प्याज र उयो खुर्सानी पनि काटिसकेको छ गाँठी। खुर्सानीले पिरो हुन्छ है गाँठी।
लाउँछ
होस् ल, अँ ल।
होस्।
ओ मिमी छैन है?
मिमी सकिहाल्छ।
ए त्यो माथि गोद्रेजमाथि उयो छ, एउटा मात्रै लिएर आउनु।
के छ
रमपम पहेँलो प्याकेटमा छ। आज म नेपालको प्रडक्ट हालेर बनाउनु पऱ्यो रमपम। मैले अस्ति लिएर आएको थिएँ खानु मन लागेर टेस्ट गर्नु भनेर। अन्त अब चाहिँ झ्यालमुरी खान आँटेको छौँ हामी तिनजना, बाउ छोरा आमा। दिनभरि चाहिँ हामी तिनजना चाहिँ हुन्छौँ घरमा। घाम लागेको छ डेन्जर, अल्छी लाग्छ नि त कि गाइस। मलाई चाहिँ अलिक अल्छी छ गाइस। यो चाहिँ रमपम अस्ति लिएर आएको तयारी चाउचाउ
उयो के भन्छ
टेस्ट गर्नु लागि 20 रुपियाँ।
ए आप्पालाई यहाँ माथि पनि हुन्छ क्या हौ गरमले।
आप्पा त घाममा त्यहाँ सुतिरहेछ। रेडी भयो हाम्रो झ्यालमुरी एकदम। यो चाहिँ प्लेन झ्यालमुरी हो, सादा। आमा पिरो खाँदैन क्या, अन्त हामी पिरो नखाउँ भनेर चाहिँ खुर्सानी त छ पिरो खानु लागि हातले मुसेको नि। कस्तो भएको नि मुरा अलिक ओसेछ नि त।
नखाएको ओसी जस्तो लागेन भुजालाई, ओसी जस्तो लागेन।
हामी तिनजना चाहिँ यसरी इन्जोय गर्छु।
भन्नु छाडिँदैन।
आपाको नयाँ सुस अहिले दोकान गएर लिएर आउनुभएको।
डढेको
हाम्रो आपा पनि यताउति हिँड्नु पऱ्यो भने चिटिक्क रहन्छ नि।
चिप्लिँदैन भनेर
यो जुत्ताको दाम पनि गाइस कति अरे भन्दा 180 रुपियाँ पुगिसकेछ आयामा। घटेन आपा? ए यसले लगायो भने यसले फटाइन्छ होला।
110 भन्नु
दसैँको जुत्ता आयो, दसैँको जुत्ता। घाम पनि गयो गाइस अहिले त अलमोस्ट। अब
नरम चाहिँ नरम हुन्छ है।
आपा चाहिँ जङ्गलहरू जाँदा यो पुरा काम लाग्छ नि त कि। योभन्दा पनि गम्बुटै ठिक छ नि तर है, साँपहरूले ठुङ्दैन,
उयो भयो अरे हौ, अप्ठ्यारो भयो अरे अघि बिहान।
लाउँदैन नि त।
यस्तोमा पोइन्ट मार्नु सकिएन अरे।
साँपहरूको डर हुन्छ कि गाइस, गम्बुटहरू ठिक छ हो।
त्यो साँप चाहिँ स्वाट्टै त्योभित्र गम्बुटभित्र पसेपछि कसरी
हामी साँप चाहिँ कसरी पस्छ त्यति अल्गोबाट चाहिँ पस्दैन।
पस्छ नि क्या
प्याचेकै प्याचेकै लाग्ने त्यहीँ दलदल।
कसैले जिउले थिचेर त मारिरहेछ भनेपछि।
पनि कुर्कुच्चा दुख्छ र
त्यो कुर्कुच्चो दुख्दा चाहिँ बरु हौतिर लगाउनु त झन् दुख्दैन त्यो माटोहरू पसेर।
त्यो फुटेको दुख्दैन नि,
अन्त त अलिकति भए पनि कभर हुन्छ।
त्यो घाउ छ कि माटो पस्छ
ए
टाइम
त्यसै
छैन त घाँस हेर्नु त
घाँसको विषयमा दुईजना बाजा हुँदछ।
त्यसले फुटाउनु
आमा हो डल्ले बाजे जस्तै अब नयाँ जुत्ता लगाएर अबे भगवान्,
कत्रो किनेको जुत्ता
अब आपालाई ठिकै हुन्छ नि अन्त। कति नम्बरको लाग्छ? 6 नम्बर होला।
हामीलाई त ठक ठक। यस्तोको चाहिँ लेस हुँदैन है,
यसो मजा राम्रो हुन्छ नि काममा जाँदा लाउनु।
तर बाँच्छ होला है। त्यो त घाममा राख्यो भने त झर्दैन आमा।
लु दसैँको जुत्ताहरू पनि आयो गाइस, घाम पनि गयो हो। अब त्यही हो, आजको दिन यसरी बित्यो। हाँ हो काँक्रा देखा न भन्दैछ ठुलो स्वरले भन्, भाइले लिएको छ कि
काँक्रा काँक्रा खाएर पनि ऊ आपा खाँदैन, भित्र छ काँक्रा।
लोकल।
जाँदैछु आमासँग हो। अन्त मैले चाहिँ भर्खर मात्रै एउटा रिल्स बनाएर बसेको, अहिलेको एकदम ट्रेन्डिङ मकैबारी कराम कराम सबैले बनायो। अन्त दराम दराम हो कि कराम कराम बनाएर बसेको हो। युट्युब सर्ट्समा गएर हेर्नुहोस् होला। अनि आमाले चाहिँ यहाँ सिटाहरू सल्काउनु जानुभएको अरे, अनि म पनि गएको, सुतेकोले वाक्क भयो नि त कि। अनि यो चाहिँ हो दुध फुल, यसलाई चाहिँ रस छैन गाइस, अब रस छैन, यहीँ लागौँ ल। ल झऱ्यो होस् हो। हाम्रो सिटा चाहिँ यहाँ सल्काउँछ बारीमा, आमाले सल्काउने अरे, त्यही भएर आएको म। ऊ पर रेजिना घर, रेजिन दिदी हेर्नु हुँदैछ भने तपाईँ घर हेर्नुहोस्। कस्तो दामी हावा आयो। अहिले चाहिँ घाम पनि गइसक्यो गाइस। अन्त मधुरो मधुरो हुँदैछ, पानी आउला जस्तो फेरि हो। डेली उठाएर यहीँ हाल्छ आमा सिटा, डेली उठाएर यहीँ हाल्नु सिटा।
यहाँ ल्याउनु क्या फ्याँक्नु चाहिँ
ऊ यहाँ आँप फलेछ नि क्या।
छैन, मैले अस्ति हेरेँ त। आज मजाले सल्किन्छ।
अनि अब यो डल्लै सिटा सल्किन्छ। अन्त हामी चाहिँ गएको, अब त्यति गर्नु लागि आएको। अनि यहाँ ब्याकग्राउन्डमा चाहिँ बटिङको घर छ, यो पुरै ड्यामेज भइसकेको छ हो। अन्त हाम्रो मकै चाहिँ गाइस म देखाउँछु ल, मकैलाई कस्तो रोग लागेको छ भन्दा बेसी भएको छैन, 2 वर्षहरू भयो। पहिलाखेरि त राम्रै हुन्थ्यो, यस्तो बनाइदिएको छ। किरा लागेर भन्नुहुन्छ भने चाहिँ यसको दबाई चाहिँ के हो भन्नुहोस् होला। यसलाई अब यो के भन्छ, धान समरै उम्रिनै दिएन हाम्रो। ऊ माथि माथि त लागेको छैन, यो एक गरेर उयो तलको चाहिँ भुटकुट बनाइदिएको छ है आमा। अब यो त उयो फल्दैन होला है, होइन योहरू
फलिरहेको छ त। यो त हुँदैन होला हौ, किरा लागेर कस्तो त भयो।
हगेको यो किराले सबै धान समर त छैन। फेरि यहाँको लागेको छैन नि, दामी छ हो। यस्तो छ आजको नजारा। र हाम्रो चाहिँ यहाँ टोइलेटमा अस्ति कलर पनि गरेछ,
मजाले फल।
मजाले सक्यो है।
घामले पुरा घाँस
आमामामा गरम, बाख्रा पनि कराउँदैछ, घाँस हाल्ने बेला भएछ
अब
हो। यहाँ चाहिँ इस्कुसको मुन्टाहरू पुरा भइसक्यो। ए हजुर गाइस, अस्ति हामीले जति पनि खरबुजा खाएको भिडियो हालेको थियो नि, त्यसको आमा चाहिँ ओ
आधी उम्रिनु राख्छ माथि। यहाँ चाहिँ आफै कताबाट झरेछ यसको बिरुवा हेर।
यो चाहिँ अस्ति त्यो कालो कालो खरबुजाको बिउ हुन्छ नि त, आउनु त्यो उम्रेको एक झाङ मात्रै हो।
यहाँ उठेको
हुन्छ क्या हाम्रोतिर खरबुजा है, हाम्रोपट्टि गरम एरिया हो गाइस, हुनु पनि सक्छ। अन्त तिमीहरू चाहिँ के सुनेको दुम्सी? आमाले चाहिँ घाँस हाल्नु जानुभयो। ए हुन्छ कि हुँदैन हौ गाइस खरबुजा हाम्रो यता गरममा? फर्सी सेम भन्छ मान्छेले त।